आज हामी पाठयोजनाका अङ्गहरूको बारेमा पढ्छौँ है त। आज हामीले पढ्न गइरहेको पाठयोजनाका अङ्गहरू। ल, पाठयोजनाका अङ्गहरू यो साथीहरू एकदमै महत्त्वपूर्ण छ है, यो एकदम महत्त्वपूर्ण छ। पाठयोजनाका अङ्ग र तत्त्व भनेको एउटा विशिष्ट उद्देश्य, अर्को शैक्षिक सामग्री है त। एउटा विशिष्ट उद्देश्य हो, अर्को शैक्षिक सामग्री हो, अर्को शिक्षण सिकाइ क्रियाकलाप हो, अर्को मूल्याङ्कन हो, अर्को गृह कार्य हो। यसरी पाँचवटा तत्त्वहरू रहेका छन् है त। पाठयोजनाका अङ्गहरू कुन हुन् तलका मध्ये कुन होइनन् भनेर पनि प्रश्न सोधिरहेछ, ख्याल गर्नुहोला है साथीहरू, प्रश्न चाहिँ सोधिरहेछ। पाठयोजनाका अङ्गहरू पाँचवटा छन्, अनिवार्य अङ्ग चारवटा छन् भने ऐच्छिक अङ्ग एउटा छ, त्यो भनेको गृह कार्य हो। त्यसलाई हामी पाठयोजनाको ऐच्छिक अङ्ग पनि भन्ने गर्छौँ। र पाठयोजनाका अङ्ग के के रहेछन्? एउटा विशिष्ट उद्देश्य है त, स्पेसिफिक अब्जेक्ट, अर्को शैक्षिक सामग्री है त, टिचिङ लर्निङ मटेरियल्स, अर्को टिचिङ लर्निङ एक्टिभिटिज, शिक्षण सिकाइ क्रियाकलाप है त, अर्को मूल्याङ्कन र गृह कार्य गरेर पाँचवटा रहेका छन् है त। यसरी पाँचवटा रहेका छन् है। पाठयोजनाका अङ्गहरू कति रहेका छन् भन्दा पाँचवटा रहेका छन्। यसमध्येका अनिवार्य अङ्ग भनेका चारवटा है त। अनिवार्य अङ्ग चारवटा र ऐच्छिक अङ्ग एकवटा गरेर यसका अङ्ग कति रहेका छन् भन्यो भने पाँचवटा रहेका छन् भन्ने कुरा साथीहरूले बुझ्नु होला है त। अब यसको बारेमा डिटेल पढाउँ है त। अब यसको व्याख्या। ल, एक नम्बरमा विशिष्ट उद्देश्य है त। एक नम्बरमा विशिष्ट उद्देश्य है त। एक नम्बरमा विशिष्ट उद्देश्य। अब हामी यसको व्याख्या गर्छौँ। के हो यो विशिष्ट उद्देश्य भनेको है त? के हो यो विशिष्ट उद्देश्य भनेको हैन? यो भनेको पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण र मुख्य अङ्ग। सोध्छ, पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो, मुख्य अङ्ग कुन हो हैन? मेन अङ्ग हो के यो पाठयोजनाको सबैभन्दा महत्त्वपूर्ण र मुख्य अङ्ग है त। यो तपाईहरुले जान्नुपर्ने हुन्छ, पाठयोजनाको सबैभन्दा महत्त्वपूर्ण र मुख्य अङ्ग है त। ठिक छ, अन्य अङ्गहरू यसैको आधारमा निर्धारण हुन्छन् है। पाठयोजनाको सबैभन्दा महत्त्वपूर्ण र मुख्य अङ्ग, अन्य अङ्गहरू यसै मार्फत भनेको यही विशिष्ट उद्देश्य मार्फत के है त, अथवा यसैको आधारमा यसै मार्फत निर्धारण रहने है त। अन्य अङ्गहरू यसै मार्फत निर्धारण हुने। अब यो विशिष्ट उद्देश्य भनेको कुनै पनि कक्षाको शिक्षणपछि विद्यार्थीहरूमा विकास गराउन खोजिएको हैन। कुनै पनि शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरिसकेपछि विद्यार्थीहरूमा विकास गराउन खोजिएको उपलब्धिको किटान हो है त। कुनै पनि शिक्षण सिकाइ क्रियाकलापपछि, विद्यार्थीहरूमा है त, विद्यार्थीहरूमा विकास गराउन खोजिएको उपलब्धिको किटान है। कुनै पनि शिक्षण सिकाइ पश्चात विद्यार्थीमा, कुनै पनि शिक्षण सिकाइ पश्चात भनेको शिक्षण सिकाइ भनेको शिक्षण सिकाइ क्रियाकलाप के है त, विद्यार्थीमा विकास गराउन खोजिएको, विद्यार्थीहरूमा विकास गराउन खोजिएको उपलब्धिको किटान। कुनै पनि शिक्षण सिकाइ पश्चात विद्यार्थीहरूमा विकास गराउन खोजिएको उपलब्धिको किटान है त, के हो त? शैक्षणिक उद्देश्य हो है त। यो भनेको किटान भनेको शैक्षणिक उद्देश्य हो, शैक्षणिक उद्देश्य हो है, शैक्षणिक उद्देश्य हो, यो शैक्षणिक उद्देश्य हो। कुनै पनि विद्यार्थीमा शिक्षण सिकाइ पश्चात विकास गराउन खोजिएको उपलब्धिको किटान भनेको शैक्षणिक उद्देश्य हो है त। शैक्षणिक उद्देश्यलाई उद्देश्य हो। यसलाई विशिष्ट रूपमा उल्लेख गर्नुपर्ने भएकोले यसलाई विशिष्ट उद्देश्य भनिएको हो। यसलाई विशिष्ट रूपमा उल्लेख गर्नुपर्ने हुँदा त्यो उद्देश्यलाई यो कस्तो हुनुपर्छ साथीहरू? विशिष्ट उद्देश्य कस्तो हुनुपर्छ? विशिष्ट उद्देश्य कस्तो हुनुपर्छ भन्दा स्मार्ट हुनुपर्छ क्या, स्मार्ट हुनुपर्छ है त, स्मार्ट हुनुपर्छ। विशिष्ट उद्देश्य स्मार्ट भनेको स्मार्ट हुनुपर्छ है त। स्मार्ट भनेको के हो ल भन्नुहोस्? स्मार्ट भनेको स्पेसिफिक है त, स्पेसिफिक, यसबाट स्पेसिफिक है त, स्पेसिफिक है, विशिष्ट। यमबाट मेजरेबल, मापनीय हुनुपर्छ। यसबाट स्पेसिफिक, यमबाट मेजरेबल है त।
अनि एबाट एटेन्डेबल, एटेनेबल के, एटेनेबल पुरा गर्न सक्ने के है त। एबाट ATTAINABLE, यो पुरा गर्न सकिने यो है त, पुरा गर्न सकिने एटेनेबल, ठिक छ। SMART, आरबाट रियलिस्टिक है, वास्तविक के, SMART time bond है, टीबाट टाइम बोन्ड अथवा टाइमिङ, टीबाट टाइमिङ, समयमा, समयबद्ध भन्नुहोस् न, समयमा पुरा गर्न सकिने, समयबद्ध भनेको समयमा पुरा गर्न सकिने है त, समयबद्ध वा समयमा पुरा गर्न सकिने भने पनि हुन्छ है। यसरी स्मार्ट हुनपर्छ भनेर भन्छौँ हामीले। अब हामी 2 नम्बरमा गयौँ है त, यसका अङ्गमध्येको 2 नम्बरमा मैले के भनेको थिएँ? 2 नम्बरमा शैक्षिक सामग्री है त। अब शैक्षिक सामग्री भनेको कस्तो भन्दा कक्षा शिक्षण गर्दा पाठ्यवस्तुको धारणालाई अझ स्पष्ट पार्न, विषयवस्तुलाई अझ स्पष्ट पार्नका लागि शिक्षण सिकाइ क्रियाकलापलाई बढी रुचिकर, दिगो, प्रभावकारी, नतिजामूलक बनाउनका लागि प्रयोग गर्ने सामग्री नै के हुन् त? शैक्षिक सामग्री हुन् है त। शिक्षण सिकाइलाई प्रभावकारी, व्यावहारिक, नतिजामूलक बनाउनका लागि प्रयोग गरिने सामग्री नै के हुन्? शैक्षिक सामग्री हुन्। शिक्षण सिकाइलाई थप प्रभावकारी, नतिजामूलक एवं व्यावहारिक बनाउन प्रयोग गरिने सामग्रीहरू, प्रयोग गर्ने सामग्री के हुन्? शैक्षिक सामग्री हुन्। शिक्षण सिकाइलाई प्रभावकारी, नतिजामूलक र व्यावहारिक बनाउनका लागि प्रयोग गर्ने सामग्री नै शिक्षण सामग्री हुन् है त। यिनले के बनाउँछ? विषयवस्तुको प्रस्तुतिलाई रोचक बनाउँछ, समयको बचत गराउँछ, हैन? ल, यसले विषयवस्तु प्रस्तुतिकरणलाई थप रोचक बनाउँछ, समयको बचत गराउँछ, सिकाइलाई दिगो एवं व्यावहारिक बनाउँछ। यसले के गर्ने भयो ल भन्नुहोस् त? सिकाइलाई दिगो र व्यावहारिक बनाउँछ है, रोचक बनाउँछ, समय कम समयमा धेरै विषयवस्तु देखाउन सकिन्छ क्या, हैन? जस्तै धेरै कुरा बोलेर भन्दा विषयवस्तु देखाएर, सामग्री देखाएर शिक्षण गरियो भने छिटो के हुन सक्छ? विद्यार्थीले बुझ्न सक्छन् है त। अनि अब सामग्रीहरू कस्ता हुनुपर्छ भन्नुहोस्? सकभर सामग्रीहरू स्थानीय सामग्रीहरू हुनुपर्छ है त, कुरा बुझ्नुभयो नि। अनि पाठको उद्देश्यसँग मिल्दाजुल्दा हुनुपर्छ, बाल केन्द्रित हुनुपर्छ है त। सामग्रीको छनौट गर्दा स्थानीय सामग्रीको छनौट अथवा प्रयोगलाई, स्थानीय सामग्रीलाई जोड दिने है त। अनि सामग्रीहरू हैन स्पष्ट रूपमा प्रयोग गर्न सकिने खालका हुनुपर्छ है त। स्पष्ट रूपमा प्रयोग गर्न सकिने हुनुपर्छ, ठिक छ, स्पष्ट रूपमा प्रयोग गर्न सकिने हुनुपर्छ है त सामग्रीहरू। अनि अर्को सिकारुको क्षमता, रुचि, इच्छा, आवश्यकता है त। सामग्री यिनी सम्बोधन, सिकारुको सम्बोधन गर्ने खालका हुनु पर्यो है त, सिकारुको रुचि अनुसार। अनि पाठको उद्देश्य अनुसार सामग्री हुनुपर्छ है त, पाठको उद्देश्य अनुसारका सामग्री हुनुपर्छ। ल, यति कुरा जानेपछि सामग्रीको बारेमा भयो है साथीहरू। ल, अब हामी अर्को जाउँ शिक्षण सिकाइ क्रियाकलाप है त। अब हामी 3 नम्बरमा जाउँ, शिक्षण सिकाइ क्रियाकलाप। विशिष्ट उद्देश्य पुरा गर्नका लागि शिक्षक र विद्यार्थी र कक्षा कोठाको अन्तर्क्रिया है त। विशिष्ट उद्देश्य पुरा गर्नका लागि शिक्षक र विद्यार्थीले कक्षा कोठामा गर्ने सम्पूर्ण क्रियाकलापहरू है त। विशिष्ट उद्देश्य पुरा गर्नको लागि शिक्षक र विद्यार्थीले हैन विशिष्ट उद्देश्य कक्षा कोठामा गर्ने अन्तर्क्रिया के हो? शिक्षण सिकाइ क्रियाकलाप हो है त, ठिक छ। यो पाठ योजनाको कार्यान्वयन तत्त्वसँग सम्बन्धित छ है त। पाठ योजनाको कार्यान्वयनसँग सम्बन्धित तत्त्व कुन हो भन्छ, अङ्ग कुन हो भन्छ। यो पाठ योजनाको कार्यान्वयनसँग सम्बन्धित अङ्ग है। पाठ योजनाको कार्यान्वयनसँग सम्बन्धित, यो पाठ योजनाको कार्यान्वयनसँग सम्बन्धित अङ्ग है। पाठ योजनाको कार्यान्वयनसँग सम्बन्धित अङ्ग हो। यो जाँचमा सोध्छ, इम्पोर्टेन्ट छ है। यो कुन हो भन्छ, इम्पोर्टेन्ट है त। ल, पाठ योजनाको कार्यान्वयनसँग सम्बन्धित अङ्ग कुन हो भन्छ, त्यति बेला तपाईँले के भन्न पर्यो? पाठ योजनाको कार्यान्वयनसँग सम्बन्धित अङ्ग कुन हो भन्दा शिक्षण सिकाइ क्रियाकलाप हो है त। यसमा सहभागिता कसको हुन्छ ल भन्नुहोस्? सहभागिता कसको हुन्छ यसमा? शिक्षक र विद्यार्थीको शिक्षक र विद्यार्थीको, शिक्षकले सिकाउने, विद्यार्थीले सिक्ने, शिक्षक र विद्यार्थीको सहभागिता हुन्छ है त। यसमा विभिन्न किसिमका विधि तथा सामग्रीहरू प्रयोग गरिन्छ है। यसमा विभिन्न प्रकारका विधि तथा सामग्रीहरू प्रयोग गरिन्छ है त। यो के भयो त? शिक्षण सिकाइ सामग्री, सरी शिक्षण सिकाइ क्रियाकलाप है त। ल, अब शिक्षणको उद्देश्य प्राप्त गर्नका लागि तसर्थ शिक्षणको उद्देश्य पुरा गर्न कक्षा कोठाभित्र र कक्षा कोठा बाहिर है त गर्न शिक्षक र विद्यार्थीले हैन गर्नका लागि शिक्षक र विद्यार्थीले कक्षा कोठाभित्र र कक्षा कोठा बाहिर गर्ने सम्पूर्ण अन्तर्क्रिया है त, बाहिर गर्ने सम्पूर्ण क्रियाकलापहरू है त, ठिक छ, सम्पूर्ण गतिविधिहरू शिक्षण सिकाइ क्रियाकलाप हुन्, शिक्षण सिकाइ क्रियाकलाप हुन्। ल, यसरी गर्ने है त। शिक्षण सिकाइ क्रियाकलापको बारेमा साथीहरूले यसरी बुझ्नुहोला। ल, 4 नम्बरमा के छ साथीहरू? मूल्याङ्कन है त। 4 नम्बरमा मूल्याङ्कन। मूल्याङ्कन भनेको इभ्यालुएसन क्या, इभ्यालुएसन कुनै पनि कामको अन्त्यमा गरिन्छ यो। मूल्याङ्कन भनेको कुनै पनि कामको अन्त्यमा निर्धारित उद्देश्य अनुसारका कामहरू भए कि भएनन् भन्ने कुराको लेखाजोखा गर्नु भनेको के हो? मूल्याङ्कन है। कुनै पनि कार्यक्रमको अन्त्यमा, शिक्षण सिकाइ क्रियाकलापको अन्त्यमा निर्धारित उद्देश्यहरू पुरा भए कि भएनन् भनेर लेखाजोखा गर्ने कार्य है त, लेखाजोखा गर्ने कार्य है त के हो? मूल्याङ्कन हो है त। गर्ने कार्य मूल्याङ्कन भनेको शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरिसकेपछि तिनै उद्देश्यहरू पुरा भए कि भएनन् भनेर लेखाजोखा गर्ने कार्य हो है त। र यसले के गर्छ ल भन्नुहोस्? पाठको प्रस्तुतिकरणसँगै अपेक्षित उद्देश्यहरू पुरा हुन सके कि सकेनन् भनेर लेखाजोखा गर्छ। यसले विद्यार्थीको सिकाइ उपलब्धि प्राप्त भए नभएको है त, विद्यार्थीको सिकाइ उपलब्धि प्राप्त भए नभएको यसले के गर्छ? यकिन गर्छ। ल, अब गृह कार्य 5 नम्बरमा हामी केमा गयौँ? गृह कार्य, होमवर्क के, होमवर्क साथीहरू, ठिक छ, ठिक छ। यो पाठयोजनाको ऐच्छिक अङ्ग, यो पाठयोजनाको ऐच्छिक अङ्ग है त, ऐच्छिक अङ्ग हो। र यो गृह कार्य भनेको जुन प्रत्येक कक्षा शिक्षणको अन्तमा शिक्षकले विद्यार्थीलाई घरबाट पढेर लेखेर आउन दिएको विषयवस्तु क्या है, गृह कार्य भनेको। ल, यो गरेर आउनु भनेर दिएको निर्देशन हो क्या यो है त। यो के हो त? पाठयोजनाको ऐच्छिक हो। गृह कार्य हुन पनि सक्छ, नहुन पनि सक्छ है त, हुन पनि सक्छ, नहुन पनि सक्छ है। अब यसका अङ्गहरू हैन, विशिष्ट उद्देश्य सबभन्दा महत्त्वपूर्ण रहेछ है त। अब यसमा यो सम्झिनु होला, यसमा जिस्टमा हैन इम्पोर्टेन्ट भन्नु होला, इम्पोर्टेन्ट नोट भन्नु होला है त। एकमा विशिष्ट उद्देश्य, विशिष्ट उद्देश्य कस्तो हो भनेर सोध्छ। विशिष्ट उद्देश्य भनेको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण अङ्ग है त, एकदम महत्त्वपूर्ण छ यो ध्यान दिनु होला। 2 नम्बरमा के हो भन्नुहोस् त? शैक्षणिक सामग्री, शैक्षणिक सामग्री, शैक्षणिक सामग्रीले के गर्छन्? शिक्षण सिकाइलाई के गराउँछन्? शिक्षण सिकाइलाई रुचिकर बनाउँछन् है त। शिक्षण सिकाइलाई के बनाउँछन्? प्रभावकारी बनाउँछन्। शिक्षण सिकाइलाई रुचिकर बनाउने है त, प्रभावकारी बनाउने शिक्षण सामग्री। तीन नम्बरमा शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण सिकाइ क्रियाकलाप, शिक्षण सिकाइ क्रियाकलाप सम्झिनु होला है। शिक्षण सिकाइ क्रियाकलापले के गर्छ? यो कार्यान्वयनसँग सम्बन्धित हुन्छ है त। पाठ योजना कार्यान्वयनसँग सम्बन्धित, पाठ योजना कार्यान्वयनसँग सम्बन्धित है त, सम्बन्धित हुन्छ यो। यो पाठ योजना कार्यान्वयनसँग सम्बन्धित हुन्छ। 4 नम्बरमा है त, यो पाठ योजना कार्यान्वयनसँग सम्बन्धित भयो। 4 नम्बरमा मूल्याङ्कन, मूल्याङ्कन भनेको सम्पूर्ण पक्षको उद्देश्यको मापन, लेखाजोखा गर्ने है त, लेखाजोखा गर्ने हो। र 5मा गृह कार्य भन्यो भने गृह कार्य के हो? सहायक वा महत्त्वपूर्ण है त, ऐच्छिक, सहायक अथवा महत्त्वपूर्ण भनेर यसरी तपाईहरुले जान्नु होला है साथीहरू यो। ल